मलाई नै होस आउन एकदम गाह्रो भएको थियो। अहिले चाहिँ मलाई भन्दा नि मेरो श्रीमानको चाहिँ मलाई उपचार गर्नु छ। 3 वर्ष भनेको त सानोतिनो कुरा होइन हाम्रो लागि, त्यो 30 वर्ष सरह भइसक्यो।
होइन।
त्यो बोली सुन्नलाई आत्तिएको हाम्रो मन, अब एउटै टाउको हुन्छ त्यो सानो हाम्रो ज्यानै शरीर नै पुरै त्यही टाउकोले धानेको हुन्छ। त्यही टाउकोलाई बार बार चिर्दाखेरि कतिसम्म पीडा र दुख्ने हुन्छ भन्ने कुरा त आफूले पनि महसुस गरिसकेँ क्या। अब त्यस्तो मलाई चिन्ने भन्दा पनि हामीले बोलेको महसुस गर्ने, आँखा नजिक गएर बोलिराख्यो भने मुखहरूको इसारा गर्ने, मुखले भन्दा पनि हुन्छ नि एउटा मेरो मान्छे नजिकै छ जस्तो फिल गर्ने, अनि त्यसपछि दुखेपछि सबै थाहा पाउने।
हजुर।
हामीले यसरी टाउको लगाइदियो खुट्टामा भने त्यो चलाउने खुट्टाहरू।
जो त्यो तस्बिर तपाईँले झन् विक्षिप्त भएर किन राख्नुभयो?
मलाई किन किन होइन भित्रैबाट एकदम डर लागेर आइरहेको थियो। कस्तो सोच्ने भनेपछि आखिर कतिसम्म चाहिँ यो दुःख चाहिँ भोग्नुपर्ने हो जस्तो लाग्यो। दुःख त भोग्न त अब मृत्युसम्म, मृत्युको बाटोबाट फर्केको मान्छे हो म चाहिँ होइन।
ओहो।
पहिलाको त्यति ठुलो अपरेसन सर्जरी हुँदाखेरि पनि यति डर लागेको थिएन, तर हिजो मलाई सपना पनि के त्यस्तो डरावना देख्ने, अनि ठ्याक्कै मन एकदम आत्तिरहेको थियो मलाई, के गरौँ के गरौँ, त्यो पागल जस्तै भइसकेको थिएँ म। कस्तो सोच्ने कि अब म मेरो बुढालाई यति राम्रो आँखा हेरिरहेछ, यति राम्रो रेस्पोन्स दिइरहेछ, अब डक्टरहरूको भनाइअनुसार जब साइन गराउँछन् नि त्यो पत्रमा हामी जिम्मेवारी हुने छैनौँ, यस्तो यस्तो तपाईँलाई मन्जुरी छ या छैन, गर्नुहुन्छ या गर्नुहुन्न, यस्तो रिस्क छ, बेहोस रहन सक्छ, ज्यान जान सक्छ भनेर जुन साइन गराउनुहुन्छ नि, पहिला अब गरिन्थ्यो, तर अहिले त्यो साइन गर्न म एकदम डराएँ क्या।
ए हजुर हो।
फेरि उसलाई घाउ कस्तो दुख्छ होला, कस्तो पीडा हुन्छ होला, कहीँ कमजोर भएर होसमै आउँदैन कि के त्यो एकदम अपरेसनमा लग्दाखेरि नि हातखुट्टै कामेर रोएरै त्यहीँ ठप्पै बसिहालेँ क्या म। अहिले अपरेसन हुन्छ चिन्ता नगर सब ठिक हुन्छ भन्दाखेरि उसले अपरेसन थिएटर बाहिर लग्दाखेरि आँखा यताउता चलाएर मुखसुख बिगारेर सबै महसुस गरिरह क्या उसले सबै महसुस गरिरह अनि
अब त हर्केशको जीवन भनेको भगवान भरोसा हो, हामीसँग केही पनि छैन भनिसक्नु भएको छ। एक ओके।
भनिसक्नु त्यो बच्चाभन्दा बढी माया लाग्ने उसको। त्यो भएर बेला बेला रुनुको कारण चाहिँ कतै गुमाउँछु कि यताउता बाटोमा उसँगको साथीहरू, वर्दी लगाएको पुलिसहरू देख्दाखेरि मलाई झन् गाह्रो हुन्छ। फेरि गुमाउँछु कि जस्तो लाग्छ। गुमाउनुभन्दा यत्तिकै नै म सधैँ सँगै बस्न पाऊँ जस्तो लाग्छ क्या। भने नि काठमाडौँ भनेको पहिला पहिला हामी सुरुमा आउँदाखेरि हो साँच्चीकै आफन्तले पनि भन्छ के खाना खाएको हो पनि सोद्धिन्न क्या यहाँ काठमाडौँमा, त्यस्तो ठाउँ हो क्या। अहिले त आफ्नै गाउँ जस्तो लाग्छ मलाई, किनकिन होइन बच्चालाई अनि आफ्नो रुम भाडा तिर्नु अनि आफूलाई खानु, आफू पनि बिमारी, म नै अन्नपूर्णमा फलोअप गइराख्नुपर्छ। यस्तो हात खुट्टाहरू सबै सुन्निएको हो, यो सबै सुन्निएर गएको छ, यस्तो काम्ने हातहरू खुट्टाहरू सायद कमजोरी भएर।
किन, के कारण के चाहिँ?
अनि टाउको पनि एमआरआई गर्नु भनेको छ। एकदमै म जस्तो बाहिर देखिन्छु भित्रबाट त्यति नै कमजोर छु क्या। मान्छेले मलाई बाहिरबाट हेरेर जज गर्छ, तर भित्र म आफै आफै सकिरहेको मान्छे हो क्या।
धेरै स्वागत छ।
एकदम धन्यवाद।
हामी धेरै पछि तपाईँसँग कुरा गर्दैछौँ, झन्डै 1-1.5 वर्षपछि। हर्केश दाईको उपचारको क्रममा हामीले कुरा गरेका थियौँ। पहिला अपरेसनै थियो, फेरि यो पटक पनि अपरेसनको तयारी गरिरहनु भएको छ, हिजो हुन सकेन। यो जटिल जटिल अपरेसनहरू निरन्तर भइरहेछ है।
एकदमै यस्तो जटिल जिन्दगी त एकदमै कठिनकै अवस्था। अब एउटै टाउको हुन्छ त्यो सानो हाम्रो ज्यानै शरीर नै पुरै त्यही टाउकोले धानेको हुन्छ। त्यही टाउकोलाई बार बार चिर्दाखेरि कतिसम्म पीडा र दुख्ने हुन्छ भन्ने कुरा त आफूले पनि महसुस गरिसकेँ क्या। अब 6वटा अपरेसन पहिले नै भइसकेको थियो, एकदमै ठुलो सर्जरीहरू। फेरि त्यो 7औं अपरेसन हिजो हुने भनेर तयार गरेको, त्यो ब्रेनमा पानी जमेर एकदम रिक्सले नै गरिरहेको थिएँ, रिक्स धेरै नै थियो, एकदम मन आत्तिएर डर डर नै लागिरहेको थियो।
हजुर। हजुर।
ठ्याक्कै अपरेसन थिएटरमा लगेपछि पिसाबमा कीटाणु देख्यो भनेर रिटर्न पठाउनु भयो क्या।
हजुर।
अनि अहिले चाहिँ एन्टिबायोटिक औषधिहरू दिइराख्नु भएको छ। अब 4 हप्तापछि फेरि प्लानिङ गरौँला ठिक भएपछि भनेर भन्नुभएको छ।
ओके, भनेपछि तपाईँको अहिले यो लेटेस्ट टाइममा चाहिँ उहाँको स्वास्थ्यमा पनि सुधार आएको भन्ने सुनेको छु होइन? पहिला जस्तो छैन, अहिले मजाले तपाईँलाई चिन्नुहुन्छ, तपाईँ बाटैबाट आउने बित्तिकै उहाँले तपाईँलाई हेर्नुहुन्छ भन्ने कुरा आएको थियो, सत्य हो?
त्यस्तो मलाई चिन्ने भन्दा पनि हामीले बोलेको महसुस गर्ने, आँखा नजिक गएर बोलिराख्यो भने मुखहरूको इसारा गर्ने, मुखले भन्दा पनि हुन्छ नि एउटा मेरो मान्छे नजिकै छ जस्तो फिल गर्ने, अनि त्यसपछि दुखेपछि सबै थाहा पाउने, हामीले यसरी काउकुती लगाइदियो खुट्टामा भने त्यो चलाउने खुट्टाहरू माथि गरिहाल्ने, सुई लाउँदाखेरि अहिले सिस्टरहरूले सुई लगाउँदाखेरि हात खुट्टा च्याप दिनुपर्छ, एकदम चलाउने, सबै कुरा हाम्रो जस्तै उहाँलाई दुखाइ महसुस चाहिँ भइरहेको छ।
हजुर। ए भनेको पहिला जस्तो छैन कि अब चाहिँ उहाँको एक खालको सेन्स देखिन थाल्यो,
छैन, धेरै नै धेरै जस्तो डक्टरहरूले भने सल्लाह अनुसारको फरकै किसिमको चाहिँ सेन्सहरू मैले पाइरहेको हो क्या बुढाबाट।
पाइयो। ओके। यो बिचमा जस्तो हिजो अलिकति जटिल अपरेसन गर्दैछु भन्दाखेरि छोरी र तपाईँ अनि श्रीमानको तस्बिर फेसबुकमा हाल्नु भएको थियो। त्यो तस्बिर पश्चात धेरैले दुःख व्यक्त पनि गर्नुभयो अनि धेरैले शुभचिन्तकहरूले तपाईँलाई चाहिँ शुभेच्छासहित होइन उहाँलाई निको होस् भनेर पनि भनिरहनु भएको थियो। यो थोरै त्यो हिजो त्यो तस्बिर तपाईँले झन् विक्षिप्त भएर किन राख्नुभयो?
मलाई किन किन होइन भित्रैबाट एकदम डर लागेर आइरहेको थियो। कस्तो सोच्ने भनेपछि आखिर कतिसम्म चाहिँ यो दुःख चाहिँ भोग्नुपर्ने हो जस्तो लाग्यो। दुःख त भोग्न त अब मृत्युसम्म, मृत्युको बाटोबाट फर्केको मान्छे हो म चाहिँ होइन, तर पनि अझै कम हुन्छ भन्दा भन्दै तर दुखीलाई चाहिँ कहिले पनि दुःख कम नहुने रहेछ क्या, भोग्न सक्छ भने झन् झन् पीडा हुँदो रहेछ क्या।
ओहो,
पहिलाको त्यति ठुलो अपरेसन सर्जरी हुँदाखेरि पनि यति डर लागेको थिएन, तर हिजो मलाई सपना पनि के त्यस्तो डरावना देख्ने, अनि ठ्याक्कै मन एकदम आत्तिरहेको थियो मलाई, के गरौँ के गरौँ, त्यो पागल जस्तै भइसकेको थिएँ म। कस्तो सोच्ने कि अब म मेरो बुढालाई यति राम्रो आँखा हेरिरहेछ, यति राम्रो रेस्पोन्स दिइरहेछ, अब डक्टरहरूको भनाइअनुसार जब साइन गराउँछन् नि त्यो पत्रमा हामी जिम्मेवारी हुने छैनौँ, यस्तो यस्तो तपाईँलाई मन्जुरी छ या छैन, गर्नुहुन्छ या गर्नुहुन्न, यस्तो रिस्क छ, बेहोस रहन सक्छ, ज्यान जान सक्छ भनेर जुन साइन गराउनुहुन्छ नि, पहिला अब गरिन्थ्यो, तर अहिले त्यो साइन गर्न म एकदम डराएँ क्या भित्रैबाट।
ए हजुर, हो।
मलाई एकदमै कस्तो कस्तो भित्रैबाट नराम्रो फिलहरू मात्र आइरहेको थियो।
भनेको तपाईँले हर्केशलाई अब यो अपरेसनबाट चाहिँ बचाउन सकिनँ कि भन्ने डर तपाईँलाई भयो?
त्यस्तो डर लाग्यो कि मतलब लङ टाइम भइसक्यो, 2 वर्षको ग्यापमा अपरेसन भएको छैन नि त, यो 2 वर्षपछि भइरह भने चाहिँ अब उसको ठाउँ ठाउँमा फेरि अब घाउहरू भोला थियो, राम्रो नर्मल मान्छे जस्तो भएको थियो, सबै घाउहरू केही पनि थिएन, फेरि त्यो घाउ चिर्दाखेरि त्यो दुखाइ आफूलाई दुखेको जस्तो महसुस हुन्छ क्या मलाई चाहिँ। त्यो कारणले एकदम डर आयो म, फेरि उसलाई घाउ कस्तो दुख्छ होला, कस्तो पीडा हुन्छ होला, कहीँ कमजोर भएर होसमै आउँदैन कि के त्यो एकदम अपरेसनमा लग्दाखेरि नि हातखुट्टै कामेर रोएरै त्यहीँ ठप्पै बसिहालेँ क्या म, एकदम डर लाग्यो। अनि उसलाई पनि अब यसरी भाइले, मेरो भाइले अपरेसन हुन्छ चिन्ता नगर सब ठिक हुन्छ भन्दाखेरि उसले अपरेसन थिएटर बाहिर लग्दाखेरि आँखा यताउता चलाएर मुखसुख बिगारेर सबै महसुस गरिरह क्या उसले सबै महसुस गरिरह अनि एकदम डराए जस्तो मुख लाउनु भयो क्या। अनि झन् तनाव भयो क्या मलाई, अब म यस्तो पाउँदैन कि के पो हुन्छ त्यो अपरेसन हुने, अपरेसन भनेको त त्यो शरीर चिर्ने ठाउँ त त्यो सानोतिनो कुरा होइन नि त, कतिसम्म दुःख हुन्छ।
हजुर।
मैले नि गरेको अपरेसन, मलाई नै होस आउन एकदम गाह्रो भएको थियो, त्यो कारणले उहाँलाई दुख्ने घाउ आफैलाई दुखेको महसुस हुन्छ, एकदम डराएको थिएँ। अनि एउटा कुरा चाहिँ के हुन्छ भने सामाजिक सञ्जालमा आइसकेपछि हरेक अपडेटहरू दिइराख्न मन लाग्छ कि मलाई चाहिँ, हराउनु यताउता जानुभन्दा पनि सामाजिक सञ्जालमा नहालौँ भने पनि मनले हाल हाल भन्ने टाइपको त्यो सोच आउँछ कि, किनकि मलाई त पब्लिकले बचाएको मान्छे हो नि त, हामी त तपाईँहरूको कारणले साथ सपोर्टले गर्दा हामी अहिलेसम्म जिउँदो छौँ नि त, तर हरेक अपडेटहरू दिइराख्न मन लाग्छ कि मलाई चाहिँ। त्यो कारणले म एउटा पोस्ट त्यो मनैबाट लेख्न धेरै मन थियो, तर मैले त्यो लेख्नै सकिनँ कि हातै काम नथाल्यो। त्यो लेखेर अझै कति छ दुःख हेरौँ, भोग्न बाँकी नै, अझै भोगि नै हाल्छु। अब हुन त दुःखै दुःखमा हुर्केको मान्छे हो,
तपाईँलाई डक्टरले अब त हर्केशको जीवन भनेको भगवान भरोसा हो, हामी त हामीसँग केही पनि छैन भनिसक्नु भएको छ।
भनिसक्नु
एक चरण तपाईँको एउटा कोमामा बसिरहनु भएको बिरामी भनौँ न, सिधै भन्नुपर्दा उहाँ कोमामै हुनुहुन्छ, उहाँ होसमा हुनुहुन्न, होस भए पनि बोल्नुहुन्न होइन, केही पनि छैन, सेन्स मात्रै छ, होस पनि छैन भन्दा नि भयो नि।
हो।
तपाईँ श्रीमान हो कि तपाईँको श्रीमान तपाईँलाई थाहा छ, तर उहाँ तपाईँको श्रीमती हो कि होइन उहाँलाई थाहा छैन नि।
थाहा छैन, थाहा छैन।
यो अवस्थामा तपाईँ सँगै हुनुहुन्छ होइन। मेरो श्रीमान पहिलेकै अवस्थामा फर्किन्छ जस्तो लाग्छ दिदी?
त्यस्तो त पहिलाको अवस्थामा त फर्किन सक्दैन, किनकि हामी आफै पनि हात खुट्टाहरू टुटेसी जिन्दगीभर दुख्छ नि त त्यो घाउ। अब आफ्नै यो हात टुटेर यो बेला बेला बुढालाई उठाउँदा अहिले नसा नै च्यात्या छ अरे यता, अपरेसन गर्नु भन्नुभएको थियो डक्टरले। मैले भनेको अहिले मलाई भन्दा पनि मेरो श्रीमानलाई बचाउँछु म अहिले गर्दैन, बरु सुई लाएर भयो भने दुखाइ कम गर्दैन। मैले सकेकै थिएन, रोटी हाल्न पनि सकेँ, खाना पकाउनै नसक्ने भएको थिएँ।
छोरीको कपाल पनि नबाट्न सक्ने, अनि अपरेसन गर्नै पर्छ, नसा च्यात्या हातै हुन्छ भनेर भनिसक्नु भएको थियो क्या।
हजुर
त्यो कारणले चाहिँ मैले भने मलाई नै म अहिले औषधि त म पनि निरन्तर नै हो, औषधिकै जिन्दगीमा बाँचेको मान्छे हो, तर पनि अहिले चाहिँ मलाई भन्दा नि मेरो श्रीमानको चाहिँ मलाई उपचार गर्नु छ भन्ने कारणले चाहिँ बुढालाई नै निरन्तर उपचार दिन्छु भन्ने कारणले मैले आफ्नो हातको अपरेसनलाई इन्जेक्सन लाएर रोकाएको।
हजुर। ओहो।
त्यो कारणले यस्तो हुन्छ कि अब एकचोटि हात खुट्टा जेसुकै टुटे पनि त्यो नर्मल्ली पुरै कम्प्लिटली हाम्रो पहिला जस्तो हुँदैन नि त, त्यो दुखाइहरू हुन्छ हुन्छ भने चाहिँ अब उसलाई त त्यत्रो ठुलो चोट लाख, 3 वर्ष भनेको त सानोतिनो कुरा होइन हाम्रो लागि, त्यो 30 वर्ष सरह भइसक्यो।
ओहो। होइन।
त्यो बोली सुन्नलाई आत्तिएको हाम्रो मन, हामी त कस्तो अन्जान जस्तो भएको छौँ नि त। हामीले त उसले ऊ मेरो श्रीमान हो भनेर थाहा छ, ऊ मेरो बाउ हो भन्ने थाहा छ, तर उसलाई त हामीलाई चिनेको छैन नि त।
हो।
त्यो कारणले चाहिँ कस्तो हुन्छ भने चाहिँ नर्मल तरिकामा आउँछ भन्ने चाहिँ छैन, तर कता कता यति आश चाहिँ लाग्छ कि उसले अलिकति इसारा गर्न सक्छ, तर उसलाई केही पनि हुँदैन भन्ने चाहिँ मनबाट त्यो फिल चाहिँ आइरहन्छ। केही पनि हुँदैन, कसरी डक्टरले यस्तो हुन्छ भन्दाखेरि पनि है तपाईँ भन्दै गर्नु मलाई नै थाहा छ भन्ने टाइपको फिल हुन्छ क्या।
भनेको पहिलेकै हर्केश तपाईँको वरिपरि आइरहन्छ।
त्यस्तै
कुन बेला तपाईँलाई एकदम गाह्रो हुन्छ जस्तो हुन्छ नि, कहिलेकाहीँ सपना, कहिलेकाहीँ सम्झना, यी चिजहरूले तपाईँलाई अलिक बढी सताइरहेकै हुन्छ जस्तो लाग्छ तपाईँको फेसबुकहरूको पोस्टहरू हेर्दाखेरि कुन बेला तपाईँलाई त्यति धेरै विक्षिप्त बनाइदिन्छ अनि तपाईँ रोँदै सामाजिक सञ्जालमा देखिनुहुन्छ?
मलाई सबैभन्दा नराम्रो लाग्ने भनेको जब मैले आफ्नो श्रीमान र बच्चाको लागि केही म्युजिक भिडियोहरू गरेको छु नि त, त्यहाँनिर मैले कमाएर उनीहरूलाई अलिकति केही न केही खर्च आउँछ भनेर गर्दाखेरि जुन सामाजिक सञ्जालमा कुनै मान्छेले त्यहाँ टिका टिप्पणी गर्दाखेरि नराम्रो भन्दाखेरि सायद श्रीमान भएको भए यस्तो हुन्थेन होला। उसले भने नि पहिला नर्मल हुँदाखेरि कतै एउटा नराम्रो कमेन्ट देखे नि उसको घरै पत्ता लगाएर उसले थर्काएर आउँथ्यो क्या मेरो बुढाले, त्यतिसम्म केयर गर्ने मान्छे क्या। अनि चाहिँ हरेक कुरामा अनि राति सुत्दाखेरि नि सपनामा सधैँ बोलेको देख्ने, कुरा गरेको देख्ने, अनि त्यो उठ्दाखेरि एकदम रुन्छु म, त्यो यताउता हेर्छु देख्दिनँ, एक्लो पाउँछु आफूलाई, फेरि बेडमा हेर्छु बुढाको अवस्था त्यही देख्छु। त्यतिखेर मलाई एकदम म अहिले नै कस्तो जिन्दगी, यस्तो नि जिन्दगी हुन्छ भन्ने टाइपको जिन्दगी देखेर माया लाग्ने छोडिदिन्छ, त्यो देख्नै सक्दैन, मलाई एकदम गाह्रो हुने भने त्यति हो। सपनामा चाहिँ सधैँ कुरा गरेर आउँछु म पनि गर्ने, छोरीले पनि गर्दो रहेछ, छोरीले पनि उठ्ने बित्तिकै भनिहाल्छ यस्तो हो मामु उस्तो हो भनिहाल्छ, त्यस्तो हुन्छ।
बुढोसँग तपाईँ जस्तो सपनामा बोलिरहेको श्रीमान विपनामा बोलिदियोस् भन्ने लाग्छ कहिलेकाहीँ?
एकदम लाग्छ नि मलाई त। अब त उसको आँखासँग पनि कुरा गर्ने, आँखाले नै उसले मलाई जवाब दिए जस्तो फिल हुन्छ क्या। नजिक गएर बोलिराख्दाखेरि उसले आँखाले मलाई ठ्याक्कै जवाब फर्काए जस्तो फिल हुने क्या, त्यो बच्चाभन्दा बढी माया लाग्ने क्या उसको।
ओके।
त्यो भएर बेला बेला रुनुको कारण चाहिँ कतै गुमाउँछु कि यताउता बाटोमा उसँगको साथीहरू, वर्दी लगाएको पुलिसहरू देख्दाखेरि मलाई झन् गाह्रो हुन्छ, फेरि गुमाउँछु कि जस्तो लाग्छ। गुमाउनुभन्दा यत्तिकै नै म सधैँ सँगै बस्न पाऊँ जस्तो लाग्छ क्या मलाई
अपरेसन यो जटिल छ, मैले सुनेअनुसार यो भनेको चाहिँ उहाँले पाउने पुनर्जीवन पनि हो डाक्टरले दिएको सल्लाह अनुसार।
एकदम।
तपाईँले गुमाउन पनि सक्नुहुन्छ श्रीमान, पहिले अब चाहिँ अब नपाउन पनि सक्नुहुन्छ भनेको छ डाक्टरले, होइन?
हजुर।
मतलब त्यो नै हो तपाईँको यो अपरेसन जस्तो लाग्छ मेरो विचारमा, डाक्टरले भनेअनुसार त्यही हो।
त्यही उहाँले त एकदम जटिल हो। अब 2 वर्ष 3 वर्ष टाइम पनि धेरै लङ टाइम भइसक्यो। यो अपरेसन भन्ने चिज चाहिँ तातो घाउमा मलम लाउँदा ठिक हुनु र टाइम लागिसकेपछि मलम लाउनु त्यो पाक्दै जान्छ नि त बढी हुँदै, त्यस्तो खालको। अब 2 वर्षदेखि त्यो टाउको काटेको छैन। अब उसलाई त हरेक अरू समस्या पनि छ नि त, पुरै सोइलिङ भएको छ हात खुट्टाहरू, अनुहारहरू, टाउको, उसलाई प्रेसर हाई भएको हुन्छ, लो भएको हुन्छ, त्यो प्रेसर हाई लोको कारणले पनि ज्यान जान सक्छ क्या। एक्कासी मान्छे प्रेसर हाई भएको मसँगै कति धेरै छन् लडेर त्यस्तै बिहोस, त्यो एकदम प्रेसरले धेरै मान्छेको ज्यानै जान सक्ने समस्या रहेछ। त्यो कारणले त्यही डर लाग्यो क्या मलाई चाहिँ, एकदम डर लागेर हिजो त म त अनकन्ट्रोलै भइसकेको थिएँ। मैले कसरी त्यो चिजलाई फेस गर्ने होला, कसरी म कतिखेर सकेला, कतिखेर मैले हातमा यस्तै आँखा खोलेको श्रीमान पाउँला भन्ने लाग्थ्यो। ठ्याक्कै अनि रिपोर्ट आयो, रिपोर्ट पनि खराब आयो। त्यो पनि झन् दुःखदायक कुरा हो। उसलाई इन्फेक्सन भएर उसले अनुहार बिगाऱ्यो, उसलाई दुखेको घाउ महसुस भएर रहेछ, त्यो कारणले अनुहार बिगारेर रहेछ क्या।
हजुर,
पहिला त्यस्तो मतलबै थिएन, अहिले दुख्यो भने उसले रियाक्सन देखाइहाल्छ फेसको। त्यो कारणले एकदम डर लाग्थ्यो मलाई।
हजुर, तपाईँलाई त्यो चिन्ता भनौँ न, होइन, अहिले एकदमै गाह्रो पनि भइरहेछ।
हजुर।
जस्तो अब गाउँमै लिएर जाउँ श्रीमानलाई, सक्दै सकिनँ भन्ने चाहिँ भएको छ कि नै? किनकि तपाईँले त आफ्नो समय पनि अस्पतालमा छोरीलाई पनि हेर्न पाउनु भएको छैन।
म त नै त्यस्तो चाहिँ लाग्दैन। म अन्तिम साससम्म म हस्पिटलबाट उसलाई होस नआउन्जेलसम्म कतै पनि लाग्दैन। अनि उसलाई म उपचारमा केही चिजमा पनि कमी गर्दैन। कसले मलाई के भन्छ, कस्तो भन्छ, कुन दृष्टिकोणले हेर्छ। कुनै कुनै सुटिङमा जाँदाखेरि ऊ श्रीमान छोडेर गयो भन्दा पनि होइन, मैले जिम्मेवारी निभाइरहेको हो होइन। बाहिर जे मान्छे हेर्दा छ त्यो भित्र हुँदैन, जे भोगिरहेछ त्यो उसलाई भोग्नेलाई मात्र थाहा हुन्छ।
हो।
त्यो कारणले मलाई भित्र आफूलाई म्यानेज गर्न कति गाह्रो भएको छ, कसरी म्यानेज गरिरहेको छु काठमाडौँको ठाउँमा भने नि। काठमाडौँ भनेको पहिला पहिला हामी सुरुमा आउँदाखेरि हो साँच्चीकै आफन्तले पनि भन्छ क्या, खाना खाएको हो पनि सोध्दैन क्या यहाँ काठमाडौँमा, त्यस्तो ठाउँ हो क्या। अहिले त आफ्नै गाउँ जस्तो लाग्छ मलाई, किनकिन होइन सबै सपोर्टिङ भएर होला, सबैले माया गर्नुहुन्छ, यताउता गएपछि सबैले चिन्नुहुन्छ। काठमाडौँ भनेको हाम्रो लागि अन्जान सहर भनेपछि अहिले आफ्नै सहर जस्तो पनि लाग्छ क्या एक प्रकारले। त्यो कारणले चाहिँ एकदम गाह्रो, धेरै जिम्मेवारी बोकेको छु काहीँनिर त्यस्तो भने आफ्नो एउटा ट्यालेन्ट भएर अलिकति केही खर्च राहत हुन्छ भने चाहिँ त्यो कारणले चाहिँ गरिरहेको हो क्या बाहिर काम। त्यो पनि एक दिन पर्छ, दुई दिन पर्छ। अब उस्तो जब गरौँ भने फेरि बुढालाई कसले हेर्ने, गाह्रो हुने बित्तिकै दौडेर आउनु पऱ्यो, त्यो खालको काम पनि त पाउँदैन। त्यो कारणले कहिलेकाहीँ आफूलाई इच्छा लागेको चिज पनि हो। बुढालाई पनि एकदमै राम्रो एक्टिङहरू मन पराउनुहुन्थ्यो पहिल्यैदेखि। उनलाई नि बुढा त्यस्तो हुनुभन्दा अगाडि नै एउटा भिडियो खेलेको एकदम खुसी हुनुभएको थियो कि बुढा चाहिँ। त्यो कारणले त्यो एउटा बुढाको इच्छा पनि थियो अनि मेरो इच्छा पनि थियो। अनि यही परिस्थितिमा आफूलाई गाह्रो भएको कारणले चाहिँ सुटिङहरू गरिरहेको। त्यो पनि अहिले बिचमा त्यति धेरै छैन, त्यो कामहरू पनि त्यस्तो खासै आउँदैन। सायद कमेन्टहरू धेरै नै मान्छेले एकदमै त्यो सकाउनै खोज्ने टाइपको गर्यो क्या मलाई चाहिँ। त्यही पनि बिचमा कहिलेकाहीँ भइरहेको हुन्छ। त्यो कारणले चाहिँ अब मैले भने सबै कुरा जिम्मेवारीहरू बोक्दाखेरि आफ्नै टाउकोमा बच्चा बुढा सबै कुरा एउटा छोरी मान्छेलाई कठिनाइ छ नि त। हुन्जेल मान्छे वरिपरि सबै भेटिने भनेको केही छैन भने त कोही पनि नहुँदो रहेछ नि त।
हो त।
मान्छे सकुन्जेलसम्म मैले कसैलाई साथ दिन सक्छु भने मात्र मेरो साथमा मान्छे छ। अहिले मेरो बुढा 3 वर्ष भयो, त्योभन्दा अगाडि हर्केश कस्तो थियो, हर्केशले के गर्थ्यो, हर्केशले कस्तो गर्थ्यो, 2-4 दिन त मान्छेले टिका टिप्पणी उ गर्दै जाने हो नि त। बिस्तारै कस्तो हुँदो रहेछ भने मान्छेले माया मार्दै जाने रहेछ क्या। तर मैले माया मार्न सकिनँ कि मलाई चाहिँ झन्झन माया लाग्दै आउँछ क्या, झन्झन उसलाई केयर गर्ने। अब 3 वर्षसम्म म उसको छेउमा छोडेको छैन। कहिलेकाहीँ बाहिर गयो भने काम गर्न आफूलाई पैसा उसलाई औषधि किन्न हुन्छ, महँगो औषधिहरू किन्नुपर्छ। हस्पिटलमा पनि कहिले बजेटको समस्या हुन्छ, कहिले केहीको समस्या हुन्छ, त्यो कारणले खर्चहरू पनि धेरै नै भइरहेको हुन्छ।
अहिले त अब जस्तो औषधिमा मात्रै खर्च छ जस्तो लाग्छ कि अरूमा पनि छ?
हजुर, अहिले चाहिँ खर्च औषधिमा हो, अनि बेड भर्नाको लिँदैन हस्पिटलमा चाहिँ, अरू चिजमा त्यस्तो छैन, भित्र पाउने चिजको चाहिँ लिँदैन, बाहिर किन्नुपर्ने चिज उसलाई डाइपर अनि औषधिहरू अहिले अलि बजेटमा समस्या आएर त्यो औषधिहरू चाहिँ किनाइरहेको छ, महँगो कुनै कुनै औषधिहरू। अब साउनदेखि चाहिँ सायद बजेट आएको भए पर्दैन होला त्यो पनि। अरू अब बच्चालाई अनि आफ्नो रुम भाडा तिर्नु अनि आफूलाई खानु, आफू पनि बिमारी, म नै अन्नपूर्णमा फलोअप गइराख्नुपर्छ। यस्तो हात खुट्टाहरू सबै सुन्निएको हो, यो सबै सुन्निएर गएको छ, यस्तो काम्ने हातहरू खुट्टाहरू सायद कमजोरी भएर।
किन, कारण के चाहिँ?
अनि टाउको पनि एमआरआई गर्नु भनेको छ। एकदमै म जस्तो बाहिर देखिन्छु भित्रबाट त्यति नै कमजोर छु कि मान्छेले मलाई बाहिरबाट हेरेर जज गर्छ, तर भित्र म आफै आफै सकिरहेको मान्छे हो क्या।
भनेको श्रीमानको चिन्ताले तपाईँ आफैलाई असर पार्यो?
मलाई नि एकदमै असर पनि पारेको छ। अनि यस्तो हात खुट्टाहरू सुन्नेर बुढाको जस्तै मेरो पनि हुने क्या बेला बेला हात खुट्टाहरू सुन्नेर। अनि त्यो हुन्छ नि टाउको चाहिँ अनकन्ट्रोल भएर दुख्ने कि यो दिमागहरू चाहिँ। अनि एमआरआई गर्नु भनेको त त्यस्तै खै किन किन आफूलाई गर्नु आफूको लागि चाहिँ उपचार गर्नै मन नलाग्ने क्या मलाई चाहिँ। त्यो खै किन वास्तै हुँदैन आफ्नो चाहिँ। म खाना टाइममा हुँदैन, सुत्नु टाइममा हुँदैन, म के गरिरहेको छु भन्ने पनि मलाई थाहा हुँदैन आफ्नो लागि चाहिँ। म आफ्नो त माया नै लाग्दैन मलाई। त्यो कारणले म जतिसम्म गर्न सक्छु उसलाई बचाउन सके हुन्थ्यो जस्तो मात्र लाग्छ मलाई।
ओके, भनेको तपाईँलाई अझै पनि आश छ कि मेरो श्रीमान पुरानै अवस्थामा फर्किन्छ भन्ने होइन? तर अब अवस्था यस्तो बनिएको छ, तपाईँले हामीले जे सोचेका छौँ त्यो छैन, डाक्टरको यत्रो सल्लाह अनुसार पनि यत्रो समयदेखि खर्च भइरहेछ, कसरी सल्भ होला त?
त्यही त मान्छेले जब बाहिर देख्दाखेरि भन्छ नि है सामाजिक सञ्जालमा सहयोग आयो, करोडौँ पैसा उठाएर राखेको छ, त्यस्तो आरोपहरू पनि आउँछ कि मलाई। ए करोड पैसा उठाएर श्रीमानलाई उपचार गर्छु भनेर आफू मौज मस्ती गराएर भिडियो खेल्न गएको छ भन्ने कुरा नि आउँछ होइन। तर मान्छेले बढी होइन, एक हप्ता मात्र हस्पिटल आएर बस्दियो भने पैसाको महत्त्व बुझ्नुहुन्छ क्या।
ओहो
3 वर्ष भनेको त्यो एक दुई दिनको कुरा होइन नि त। मान्छेले एक दिन एक हप्ता भर्ना गर्यो भने 4-5 लाख त्यत्तिकै जान्छ।
त।
जब हो पब्लिकले कति नै सपोर्ट गरे, मैले हजुरहरूलाई भने यति पैसा उठ्यो, यति पैसा खर्च लगाइसकेँ, यति पैसा बच्या छ, 3 वर्ष पुरा भइसक्यो, चौथो वर्ष लाग्छ, त्यो कसरी म्यानेज गरिरहेको छु अहिले त त्यो उठेको पैसा त छैन नि त मसँग। पहिला नै मैले खर्च लगाएको न्युरोमा लगेँ, त्यसपछि वीर हस्पिटलमा पनि रिफर गरिदिएँ, मैले आफै 1 लाखभन्दा बढी आफैले खर्च गरेको हो। त्यो केही चिजहरू इमर्जेन्सी हस्पिटलमा नमिल्ने, त्यो कुरुन्जेलसम्म बिरामीलाई गाह्रो हुने, त्यो कारणले त्यो किनेर ल्याउने हरेक चिजहरू हस्पिटलमा पनि त्यस्तै। अब अहिले त्यही हो, कुनै टिकटक प्रमोसनको लागि भनिदिनुहुन्छ 2-4 हजार त्यहाँबाट हालिदियो भने, अनि त्यसपछि भिडियोहरू खेल्यो भने 2-4 हजार त्यहाँबाट, त्यसरी नै आफूलाई म्यानेज गरिरहेको हो क्या अहिले चाहिँ। तर किनकिन सधैँ बाहिर भन्न चाहिँ सक्दैन क्या म,
ओके ओके। तपाईँ एउटा आमा पनि हुनुहुन्छ, तपाईँको छोरी त्यहाँ अस्पतालमा गएर बाबाको अनुहार हेर्छिन्, कहिलेकाहीँ मैले भिडियोहरू हेरिरहेको हुन्छु होइन, बाबा बोल्नु न बोल्नु भनिरहेको हुन्छ होइन, त्यो अवस्थामा एउटा छोरी, तपाईँ एउटा आमा भएको नाताले उनले बाबाको आवाज सुन्न खोजिरहँदा एउटा आमालाई कतिको गाह्रो हुन्छ?
साह्रै नै। मैले नि बाबा गुमाएको छु होइन, बाबाले सबैभन्दा बढी माया गर्नुहुन्थ्यो कि, तर बाउ गुमाइसकेपछिको पीडा जति जति पनि सोसल मिडियामा आमाको बारेमा मात्र लेखेको देख्छु कि, तर बाबाको त्यो कर्तव्य, त्यो त्याग तपस्या कसैले बुझेको हुन्न नि त। बाबाले कमाएपछि आमाले खुवाएर पकाएर खुवाएर दिने हो नि त। बाबा नै भएन भने अब एउटा नारीले सङ्घर्ष गर्नुपर्छ, गर्नै पर्छ भन्ने टाइपले कतिले गर्न सक्दैनन्, छोडेर भाग्या पनि हुन्छन्, कतिले गर्नुपर्छ मैले कहाँ गएर चाहिँ सुख भने, अब लेखेकै दुःख छ भने कहाँ गएर चाहिँ सुख पाउने भन्ने कारणले त्यो जिम्मेवारी निभाउनतिर लाग्छन् होइन। तर बाबा छैन भने चाहिँ घरमा केही पनि छैन जस्तो लाग्छ क्या मलाई चाहिँ। अब बाबा हुँदाखेरि माइत जान मन लाग्थ्यो, माइतमा सबै चिज थियो, बाबा गुमाइसकेपछि हरेक कुराहरू सकिँदै जाने रहेछ क्या। त्यो कारणले उसले जति बाबाको कमी महसुस गरेको छ त्यो मैले भोगेको छु कि, त्यो मलाई एकदम गाह्रो हुन्छ क्या उसले त्यो भन्दाखेरि उसलाई म केही जवाबै दिन सक्दैन, म केही बोल्दै बोल्दैन, उसलाई कुरा गर्दै बोल्नु मात्र भन्छु, उसले नै आँखाको इसारा दियो, बाबाले आँखाको इसारा गर्यो, बाबाले मुख चलायो भने ऊ उसमै खुसी भइरहेको हुन्छ क्या बच्चा। एकदमै गाह्रो हुन्छ, बाबा छैन भने त केही पनि छैन।
के पनि छैन।
एउटा श्रीमतीलाई श्रीमान छैन भने समाजको हेर्ने दृष्टिकोण नै फरक हुन्छ। ए कसैसँग प्रचारकै लागि भयो भने टिकटक बनायो भने त्यहाँ जोडी लेख्न थालिहाल्छ, त्यहाँ नराम्रो टिका टिप्पणी गर्न थालिहाल्छ। सबै मान्छे हामी एउटा बिहा गरेर जाँदाखेरि पनि चिनजानको घरमा बिहा त गरिन्न नि त।
यो त ठिक छ, जस्तो आफन्तले नि बुझ्दैन नि, जस्तो श्रीमानको घर परिवारहरूले चाहिँ त्यस्तो भिडियोहरूमा तपाईँ खेल्दै गर्दाखेरि त्यसरी के आरोप लाग्छन् र छैनन् होइन
छैन छैन छैन, परिवारबाट छैन, त्यस्तो छैन।
भनेको?
बाहिरको मान्छेहरू त्यस्तै कोही कोही अब पश्चिमतिरको या को दुई चारजना पूर्वतिरको, त्यस्तो अब दुई चारजना दिमागै नभएका मान्छे भन्छु म त। उसले थाहा नै पाएको हुँदैन कि जिन्दगी हो कस्तो हो भने कुरा काट्दै बस्ने। आखिर मान्छेको जिन्दगी जन्मेपछि त मर्ने नै हो नि त सबै, अचम्मरी त कोही पनि छैन। त्यो कारणले अब चाहिँ मलाई के लाग्छ भनेपछि मान्छेले जसले जे भने पनि बिचरा उसको सोचप्रति दया लाग्छ क्या मलाई चाहिँ।
हो हो।
किनकि मैले त जिन्दगी त सबै भोगिसकेँ, मलाई कसले के भन्छ, म के छु मलाई थाहा छ, अर्कोले मलाई के भन्छ भन्नेतिर मलाई त्यो फरक पर्दैन अहिले चाहिँ। मैले मेरो जिम्मेवारी मैले छोडेको छैन, छोड्ने पनि छैन, अन्तिम साससम्म यो जिम्मेवारी निभाइराख्ने हो। त्यो कारणले कसले मलाई के भन्छ, कति टिका टिप्पणी गर्छ, त्यो कारणले म केही पनि त्यो बारेमा चाहिँ म बोल्दैन थियो। आजकल चाहिँ छोडिदिएँ मैले। त्यो मन दुख्ने, मलाई एकदम रिप्लाई नै दिन मन लाग्ने, पहिला चाहिँ है गाली गरौँ जस्तो लाग्ने फिल हुने सुरु सुरुमा, अहिले चाहिँ मलाई केही लाग्दैन त्यो। बरु ब्लक हान धेरै नै छ भने छोडिदेऊ, त्यहाँ मान्छेले हेर्छ, उसको सोचलाई हेर्छ, उसको सोच कतिको छ, उसको घरमा छोरी जन्मिरह होला, छोरी छ होला, भोलि त्यो पीडा उसलाई नै पर्न सक्छ।
हो।
समय घुमेर आउने हो क्या यो सबै कर्मको फल एक न एकचोटि देखिन्छ भन्ने कारणले चाहिँ केही भन्न मन लाग्दैन अहिलेसम्म। म त्यो सहने बानी परिसक्यो, किनकि गलत भएको भए पो सहने बानी, गलत छु भने चाहिँ सहने बानी पर्दैन रहेछ, तर गलत नभई नभई कसैले केही भन्छ भने चाहिँ भन्न त्यो कतिसम्म भन्छ जस्तो लाग्छ है।
सहने बानी पर्यो।
त्यही केही फरक पर्दैन मलाई, छोडिसक।
केही फरक पर्दैन। तपाईँले यो भन्दै गर्दा यो समाजसँग त तपाईँले लडिरहनु भएको छ, तर तपाईँको जीवन यस्तो ठाउँमा छ कि उता श्रीमान रहन्जेल त तपाईँले अस्पतालमा बिताउनु पर्यो, त्यसपछि के गर्ने? कहिले यो भुमरी हेर्दै गर्दा अब मेरो बाटो चाहिँ के हो भनेर तपाईँले के सोच्नुहुन्छ? के होला त मेरो बाटो भनेर सोच्नुहुन्छ?
म त सिधा कुरा भन्दाखेरि म आजलाई मात्र सोध्छु, म भोलितिर जाँदै जान्छु। किनभनेपछि त्यो कति धेरै सपना सजाएको भनेपछि एकै दिनमा सबै चकनाचुर भयो नि त। 3 वर्षदेखि हस्पिटलको बेडमा बिताइरहेछौँ, त्यो सोचेको थियौँ त हाम्रो नि सुन्दर परिवार होला, परिवार बनाउँला, आफ्नो जिन्दगी जिउँला, हाँसी खुसी बसौँला सोचेको। तर सपना चाहिँ नदेख्नु पर्ने रहेछ लाग्छ मलाई। धेरै ठुलो सपना चाहिँ सजाउनु नपर्ने रहेछ। जे जे हुन्छ आफ्नो कर्मको बाटो नछोड, जे जे हुन्छ भगवान्ले आफै दिन्छ, कर्ममा छ भने दिन्छ, छैन भने सबै खोसेर लान्छ भनेर। त्यो कारणले म आजको दिनलाई मात्र सोध्छु, भोलिलाई नि सोच्दैन। किनकि म भोलि त मेरो जिन्दगीको भरै छैन, अहिले मलाई के हुन्छ भन्ने पनि थाहा छैन, थाहा छैन, जिन्दगीको कुनै भरोसा छैन।
थाहा छैन। हो,
त्यत्रो प्लेन दुर्घटनाहरू हुन्छ, बस दुर्घटनाहरू हुन्छ, बिचरा के के सपना बोकेर
त्यो त भवितव्य भयो कि तैपनि एउटा लक्ष्य त छ नि त।
त्यस्तै हो। जे चिज पनि त्यस्तै हो। त्यो भन्ने मात्र लक्ष्य भन्दा नि कुनै मान्छेको लङ टाइम जिन्दगी जान सक्छ, तर सबैको छैन क्या त्यो।
छैन छैन त
त्यो मान्छेले भन्छन् नि होइन लक्ष्य छ, हाम्रो सपनाहरू छ, त्यस्तो होइन। मलाई चाहिँ खै किन होला धेरै नै गहिराइमा जिन्दगी भोगेर होला सायद, मलाई यस्तो केही पनि लाग्दैन, मतलबै लाग्दैन।
मतलब लाग्दैन त।
जे होला त्यो टरमला भन्ने हुन्छ क्या, जे होला भोलि नै हेरौँला। अब यति ठुलो समस्याबाट त गुज्रिरहेको छु भने योभन्दा दर्दनाक के नै होला र जिन्दगी, खाउँला बसौँला सकिहाल्छ नि त्यो। अब यति ठुलो समस्यालाई चाहिँ समाधान गरेर बसिरहेछौँ भने भोलिको दिनलाई त गर्न सकिहाल्छ, योभन्दा ठुलो पीडा केही पनि आउँदैन भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ।
ओके, अब यो पीडाका कुरा आइहाल्यो, दुःखका कुरा पनि आइहाल्यो, जीवनका पाइला पाइलामा तपाईँको समय नै त्यस्तै बितिरहेको छ होइन?
हजुर,
कुन क्षण चाहिँ जस्तो अहिले पनि होला नि त पुराना तस्बिरहरू, भिडियोहरू, श्रीमानका कुन तस्बिरहरूले तपाईँलाई अहिले पनि रुवाउँछ, झस्काउँछ?
उनको मुस्कानै मन परेको सबभन्दा पहिला बिहा गर्नुभन्दा अगाडि उसले मुस्कुराएको थियो, एकदमै माया लाग्दो अनुहार देख्दाखेरि फोटो हेर्दा, फोटो हेर्नै सक्दैन अहिले त म, खासै हेर्दैन।
हो।
कहाँनिर यसो कसैले हालेको हुन्छ नि त जोडेर कहीँ यसो बनाएर भन्दाखेरि त्यो हेर्दाखेरि आफूलाई नै कतिखेर जोड्न मन लाग्छ, मन रोएपछि त्यो जोडिहाल्छु म चाहिँ, एकदमै रुन मन लाग्छ मलाई उसले मलाई दिएको माया, साहस, सपोर्ट, केयर गरेको। धेरै गाह्रो हुन्छ नि एउटा श्रीमतीलाई, धेरै नै गाह्रो हुन्छ।
तपाईँले के सोच्नु भएको छ त्यो जीवन होइन बदलिएला जस्तो सोच्नु भएको छ कि होइन मेरो जीवन नै यस्तै छ अब कसरी बदलिएला भन्ने सोच्नु भएको छ?
होइन, म पुरानो चिज जुन पुरानो अवस्था थियो त्यो चाहिँ फर्किने म त्यो आशै गर्दैन, किनकि अवस्था नै त्यस्तै छ। तर केही हदसम्म भगवान् छन् भने साथ दिनुहुन्छ, कर्ममा छ भने चाहिँ अलिअलि रेस्पोन्स दिएर यत्तिकै मेरो श्रीमान साथमा हुन्छन् भन्ने आश चाहिँ छ।
तपाईँलाई आश छ होइन, तर पनि तपाईँलाई डर पनि छ।
हजुर, डर पनि लाग्छ नि, डर त कतिखेर त्यो डर भन्नेको मेरो दिमाग दुईतिर चलिरहेको हुन्छ है। 5-10 मिनट डरले बितिरहेको हुन्छ भने 5-10 मिनट चाहिँ त्यो राम्रो आशको कुरा गरेर बितिरहेको हुन्छ है। त्यो कारणले दुइटै चिज छ मिक्स।
ओके, आमा, एउटा आमा भएको नाताले सन्तान पनि तपाईँको मुहार हेर्न खोजिरहेको हुन्छ होइन? के रहेछ त एउटा आमा बनिसकेपछि विक्षिप्त जिन्दगी के रहेछ त?
अहिले महसुस गर्छु कि हामी हाम्रो आमा बुवालाई कति सताउँथ्यौँ, कति भन्थ्यौँ होइन, कसरी कमाउँथे होला, कसरी। हामी त अहिले त एउटा बच्चा पाल्न नि गाह्रो छ होइन, हामी त घरमा 6-7 वटा बच्चा थियौँ, उनीहरूलाई कति गाह्रो भयो होला।
हो त नि।
हामी त बच्चा हो भने रोएर कराएर रिसाएर पनि त्यो कुरा हामी पुरा गर्छौँ। त्यही जिन्दगी अहिले आफू भोग्दाखेरि चाहिँ आफ्नो आमा बुवाको याद आउँछ कि मलाई बढी चाहिँ।
अहिले आर्थिक अवस्था चाहिँ जस्तो तपाईँले अहिले भनिसक्नुभयो म जिरोमै छु भन्नुभयो होइन, औषधि पनि त्यसरी खाइरहेको छ, अब सहयोग उठाउने कि नउठाउने?
नै म सहयोग गर्नु भनेर चाहिँ भन्न सक्दैन, किनकि मैले पहिला पनि भने होइन, हजुरहरूलाई थाहा छ होइन, मैले आफ्नो समस्या मात्र राखेको हो।
हो,
मन हुने मान्छेले गर्नुभएको एकदम नेपालीको मन धेरै ठुलो छ क्या, त्यो सबै दुई चारजना हो गलत भनेको, नेपालीको मन एकदम ठुलो छ।
त्यसपछि सबैले गर्नुभएको।
भनेपछि त्यो मैले कुनै ठाउँमा पनि मलाई सहयोग गर्नु भनेर भन्न सकेको छैन। भन्यो भने त अहिले नै टिकटकमा ल मलाई हेल्प गर्नु भन्यो भने अहिले सहयोग आउँछ, टन्नै आउँछ, सोध्नुहुन्छ। तर कसैले आफ्नै मनले आफ्नै एउटा इच्छाले गर्न चाहनुहुन्छ भने त्यसलाई अस्वीकार पनि छैन, तर गर्नै पर्छ भन्ने कुरा पनि छैन मलाई चाहिँ, किनकि म अब जति सक्दो आफूले गर्न सकौँ आफ्नो लागि भन्ने चाहिँ इच्छा हुन्छ क्या मेरो चाहिँ। अब म जस्तो दुखी पीडित त कति छन् कति छन्, कतिले त सामाजिक सञ्जालमा आउनै सक्दैन, कतिले भन्नै सक्दैन, कतिजना हस्पिटलमा अक्सिजन किन्न नसकेर, ब्लड किन्न नसकेर ज्यान गुमाउनु पर्ने अवस्था नि हुन्छ भनेपछि सबैलाई मिलोस्, सबैले आउन सक्ने क्षमता होस्, सबैले कुरा राख्न पाओस्, सबैले बस्न सक्ने, पैसाको कारणले, आफन्तीको कारणले मान्छे
हो त, भन्न त तपाईँलाई एउटा सहजता यो पनि भयो नि त, आज अस्पतालमा फ्री हुनुको कारण पनि त मिडिया थियो। त्यो बेलामा सम्भवतः नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो जस्तो लाग्छ गृहमन्त्री होइन, उहाँकै पहलमा तपाईँले अहिले निःशुल्क श्रीमानलाई अस्पतालमै उपचार गरिरहनु
एकदम सिधै। म त सिधै भने नि, मैले आफै लडेर, अब मिडिया भनेको जस्तो मिडियालाई गाली गर्छन् कतिपय मान्छेले, मिडिया जेपिटी लेख् हो, कहीँनिर अन्जानमै लेखे पनि एउटा भिजको लागि जे पाए त्यो चाहिँ लेख्नुहुन्न। मान्छेको जिन्दगीतिर अब धेरै धक्का सबै मान्छेले सहन सक्दैन नि त। सामाजिक सञ्जालको नराम्रो कमेन्टहरू कतिजनाले आत्महत्या गरेको हुन्छ, कतिजनाले सहन सक्ने मान्छेले पो सहने हो त, सबै मान्छे सहनशीलता पनि हुँदैनन्।
ओहो,
त्यो कारणले चाहिँ मिडिया भएकै कारण त मैले अहिलेसम्म आफू बचेर यति स्ट्रङ भएँ, आफ्नो कुरा राख्न पाएँ, आफूलाई न्याय दिलाउन।
मैले भने जस्तो गृहमन्त्री नारायण काजी हुनुहुन्थ्यो होइन?
सायद हुनुहुन्थ्यो, 3 वर्ष अगाडि हो नि त।
हो, ओहो, उहाँले नै उपचारका लागि पहल चालिदिनु भएको थियो।
हो, यो बिचमा रवि लामिछाने आउनुभन्दा अगाडिको गृहमन्त्री चाहिँ को हुन् मलाई थाहा छैन। उहाँ म भेट्न पनि गएको हो सायद, हो हो हो, उहाँ चाहिँ भनेको।
नारायण काजी नै हुनुहुन्थ्यो। हो त, नारायण काजी हो।
अनि ठ्याक्कै आइजिपी बसन्त कुँवर हुनुहुन्थ्यो, बसन्त कुँवर आइजिपी सरले पनि एकदम मलाई हेल्प कुर्ने भाइहरू दिनुभयो। अनि उहाँको म्याम पनि एकदमै राम्रो। अब अहिलेको आइजिपी सरसँग त भेट पनि भएको छैन, त्यति धेरै चिनाजानी बोलचालै भएको छैन। भनेपछि उहाँले एकदमै त्यो हो, मिडियामा अब सोसल मिडियामा पुलिस हो भन्दैमा बोल्न नपाउने अधिकार पनि छैन।
छैन छैन।
अब मान्छे नै गुमाइसकेपछि के को पुलिस, के को नेता, के को जनता भन्ने जस्तै हो क्या। त्यो कारणले आफ्नो न्यायको लागि जहाँ पनि बोल्न सक्नुपर्छ भन्ने हो मेरो चाहिँ। अब न्याय पाइन्छ भने चाहिँ ठिक छ, पाइन्न भने त अब कतिजनाले न्याय पाए छैन, कति छोरी बेटी मैले पाएँ आफ्नो हिम्मतले, हजुरको साथ सपोर्टले मैले चाहिँ पाएँ।
तपाईँले त पाउनु भयो नि त एक चरण होइन? पाउनु।
तर अहिले पनि बेला बेला अब कहीँनिर कसैले केही भन्दाखेरि हस्पिटलमा गाह्रो भयो यस्तो उस्तो भन्दाखेरि अझै यो न्याय नपाए जस्तो लाग्छ, किनकि म जस्तो धेरै छन् नि त। सबैलाई सेवा सुविधा होस्, सानो होस् या ठुलो होस्, सबैको जिन्दगी नै हो होइन। सबैको लागि घरमा एउटा मेम्बर ठुलो खम्बा भनेको उही हो हाम्रो लागि त। एउटा विभागको लागि पो ऊ सानो जवान हुनसक्छ, तर हाम्रो लागि त उही जिन्दगी हो नि त।
हो त नि।
मान्छेले के सोच्नु पर्यो भने चाहिँ सानो ठुलो जेसुकै होस्, सबैलाई मान्छे भनेको मान्छे नै हो। सबैको लागि आफ्नो मान्छे अमूल्य छ क्या, त्यो मूल्य नै छैन कि त्यो मान्छेको भने चाहिँ।
हो त नि।
त्यही भएर त्यसको रिस्पेक्ट गरेर सबैलाई सुविधा चाहिँ मिलोस् भन्ने हो कि। जति पनि छन् पुलिस विभागको सानो तिनो दर्जा जति पनि सबैलाई एकनासको व्यवहार भइयोस् भन्ने मात्र हो।
ओके, आज महत्त्वपूर्ण समय दिनुभयो।
एकदम हजुर।
फेरि पनि कोही कसैले स्वतन्त्र रूपमा होइन औषधि किन सहयोग गर्छु भनेर चाहनुभयो भने नम्बर भनिदिनु न।
मेरो नम्बर चाहिँ 9868776659, मेरो श्रीमानको नम्बर हो यो चाहिँ।
ओके।
गर्न सक्नुहुन्छ, सोध्न नि सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ म सोसल मिडियाबाट कहीँ गएको छैन, हरेक दिन अपडेटहरू दिइरहेको छु।
ओहो,
हरेक दिन मैले जे मैले भोगिरहेको छु त्यो सबै देखाइरहेको हुन्छु, आफ्नो मनमा लागेको स्ट्याटसहरू लेखिरहेको छु।
हो त नि।
सबै कुरा मान्छेलाई एउटा सहज मिलोस्। धेरै छोरी मान्छेहरू छन्, हजारौँ लाखौँ छन्, हिम्मत गरेर बसेका छन्, सबैलाई हिम्मत जागर मिलोस्। म आफ्नो लागि भन्दा नि अरूको लागि चाहिँ बाँच्नलाई चाहिँ मैले हिम्मत गरेको छु। एकदम हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। म हजुरहरूले भन्ने बोलाउने बित्तिकै आउनुको कारण चाहिँ साथ दिइसकेपछि त्यो गुण चाहिँ भुल्नुहुन्न कसैले पनि।
होइन, तपाईँले बोल्नु भएको छैन। हामीलाई एउटा कुरा के खुसी लाग्छ भने तपाईँको अप्ठ्यारो भयो भने नै हामीलाई एकदम पीडा हुन्छ, किनकि कोही मान्छे चाहिँ साँच्चैकै हामीसँग पनि जीवन्त मेरो लागि गरेको थिएँ भनेर आइराख्नुहुन्छ, अनि उहाँलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ हामीलाई पीडा हुँदो रहेछ।
अनि
त्यही भएर के भइरहेछ पीडा चाहिँ बाहिर सुनाइदिनु होला है भन्न पनि लाग्यो।
भएको छ एकदम,
आज सबै कुरा बाहिर ल्याइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदम एकदम धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद जुन मलाई गुण लाउनु भएको छ। सधैँ खुसी रहनु, ह्याप्पी रहनु, सबैजनालाई धेरै धेरै धन्यवाद।
हस् हस्,
मलाई सपोर्ट गर्ने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ सम्पूर्णलाई पनि धेरै धेरै माया। एकदम ठिक छ, हजुरहरूको मायाले साथ सपोर्टले हामी बाँचेकै छौँ, स्वस्थ छौँ। अब अरू त स्वस्थ त सबै स्वस्थ छैनौँ, तर पहिलाभन्दा बेटर छौँ।
हजुर,
बिचमा दुःख सुख आइरह, तर पनि अब बानी परिसक्यो सहने, त्यति धेरै कमजोर छैन, अलिअलि सहने बानी पऱ्यो। एकदम धन्यवाद छ।
हस्
ए बेला बेला म त तपाईँहरूलाई त म बिर्सिनै सक्दिनँ, जहाँ बोलाए नि म हाजिर हुन तयार हुन्छु क्या।
हस्, हुन्छ। अपरेसन भइसकेपछि फेरि दर्शकहरूलाई त्यो अपडेट गराउँला।
हजुर एकदम thank you so much.